नमस्कार, म प्रस्तुता विक्रम श्रेष्ठ। स्थानीय तहबाटै विकास र समृद्धिको चाहना, कसैले नबनाओस् विकास विरोधी बहाना। जनउत्तरदायित्व बोध गर्दै 753वटा स्थानीय तहमा पुगी खबरदारी गर्ने यो टेलिभिजनको यो स्थानीय सरकारमा तपाईलाई स्वागत गर्छु र यो कार्यक्रम छैटौँ अङ्क काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकामा आएर छायाङ्कन गर्दैछौँ। यो नगरपालिका काठमाडौँ जिल्ला अन्तर्गत नै पर्दछ र यो नगरपालिकाको नाम कागेश्वरी महादेव र मनोहरा खोलाको नामबाट संयुक्त रूपमा नामाकरण गरिएको थियो र यो नगरपालिकामा आएर यो कार्यक्रम छायाङ्कन गर्दै गर्दा यहाँको विकास निर्माण कहाँ पुग्यो, 2 वर्ष अघि चयन भएका जनप्रतिनिधिहरूले जनताले चाहे जस्तै विकास निर्माणको काम गरिरहेका छन् या उनीहरूको योजनामा जनताको कुनै गुन्जाइस या कुनै समस्या या जनताले चाहे अनुसारको विकास निर्माण नभएको अरू कुनै विषयवस्तु, यी सबै विषयवस्तुलाई समेटेर यो स्थानीय सरकारको छायाङ्कन यहाँ गर्दैछौँ। आजको यस कार्यक्रमको हामीसँग अतिथिहरू हुनुहुन्छ। यस नगरपालिकाका मेयर कृष्णहरि थापा, यहाँलाई स्वागत छ। र त्यसै गरी अर्का अतिथि हुनुहुन्छ गएको निर्वाचनमा यसै नगरपालिकाको मेयरमा पराजित हुनुभएका नेपाली काङ्ग्रेसका एकजना नेता उपेन्द्र कार्की, यहाँलाई पनि स्वागत छ। र यस सँगसँगै झन्डै 50 जना सहभागी यहाँ हुनुहुन्छ, सबैलाई देखेको छु। यहाँहरू सबैजनालाई म यस कार्यक्रममा स्वागत गर्दछु। अब यो कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिले मेयरज्यूबाटै जानौँ। 2 वर्ष अगाडि चयन हुनुभएको मेयरज्यू, तपाईँले चाहे जस्तै गरी विकास निर्माणको कामहरू अघि बढिरहेका छन् या छैनन्?
हामी निर्वाचित भएर आएको होइन, 2 वर्ष पुरा 3 वर्ष लागेको छ। अब यो पहिलो नगरसभा चाहिँ हामीले हतारमा गऱ्यौँ, दोस्रो नगरसभा गरेर कार्यक्रम कार्यान्वयन गऱ्यौँ होइन। दोस्रो नगरसभा कार्यक्रम जुन गरेर हामीले गरेको काममा हामी चाहिँ सन्तुष्टि छौँ र अहिले तेस्रो नगरसभा हामीले सम्पन्न गरिसक्यौँ। अब तेस्रो नगरसभासम्म आइपुग्दाखेरि अब यसको इम्प्लिमेन्ट हुन बाँकी छ। दोस्रो नगरसभाबाट हामीले धेरै काम गरेका छौँ। पहिलो नगरसभामा हामीले जम्मा 16 करोडको काम गरेका थियौँ। त्यो बेला चाहिँ स्थानीय सरकारमा हामी निर्वाचित भएर आइसकेपछि त्यो बेला प्रदेश सरकारको चुनाव, प्रदेश संसदको चुनाव, सङ्घीय सरकारको चुनाव होइन, यो दुईवटा चुनाव पनि परेको थियो। त्यो कारणले त्यो वर्ष हामीले पुँजीगत खर्चमा 16 करोड रुपियाँ मात्र खर्च गर्न सकेका थियौँ र यो वर्ष चाहिँ अहिले हामीले 56 करोड रुपियाँ खर्च गरेका छौँ होइन। र अहिले 28 देखि 32 करोड चाहिँ हाम्रो चाहिँ टेन्डरहरू खुलिसकेको र काम हुने अवस्थामा रहेको छ होइन। त्यो दायित्व अहिले हामी कहाँ छ। त्यसकारण अहिले हामीले काम गरेको हिसाबले वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म यो समानुपातिक रूपले हामीले काम गरेका छौँ। यो किनभने कागेश्वरी मनोहरा नगरपालिका दुईवटा निर्वाचन क्षेत्रमा पर्छ। एउटा तपाईँको काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 मा हाम्रा 3टा वडा पर्छ। गागल जुन वडा नम्बर 1, त्यस गागल फेरि त्यो पहिला गाविस हो। त्यसै गरी आलापुर गाविस अहिले 2 नम्बर वडा, भद्रवास गाविस 3 नम्बर वडा र अरू वडा नम्बर 4 देखि 9 सम्म चाहिँ हाम्रो निर्वाचन क्षेत्र नम्बर 2 मा पर्छ। यसकारण अब अहिले अब काम गरेको हिसाबले हामी चाहिँ सन्तुष्टि छौँ होइन। अब हामीलाई चाहिँ फेरि स्थानीय भनौँ न जुन चाहिँ नगरवासीहरूले पनि पूर्ण रूपमा सहयोग गरेका छन्।
मेयर साहब, तपाईँसँग फेरि आउँछु। यतिखेर अर्का अतिथि हामीसँग उपेन्द्र कार्की, सडकको विषय हामीले जोड्दै गर्दाखेरि तपाईँको भन्नु केही छ?
तपाईँले अहिले सडककै कुरा गर्नुभयो। हामी नेपाली कङ्ग्रेसले यसलाई हेर्दाखेरि तिनवटा कुरामा समस्या देखिरहेको छ। सबैभन्दा पहिलो कुरो मैले अघि भने अवधारणागत रूपमै समस्या छ। हामी स्थानीय सरकार हौँ, वडा छ त्योभन्दा मुनिको अर्को अझ त्यो नजिकबाट जनतासँग चाहिँ नि प्रत्यक्ष सम्पर्क गर्ने, सम्बन्ध राख्ने र उनीहरूलाई सेवा दिने चाहिँ अर्को निकाय हो भन्ने कुरामा त्यहाँबाट दिने सेवा र सुविधालाई जति एउटा चाहिँ नि प्रभावकारी ढङ्गले जनताको चाहना बमोजिम त्यसलाई विकेन्द्रित रूपमा जसरी गर्नु पर्थ्यो त्यो कुरामा चाहिँ अझ पनि धेरै समस्याहरू चाहिँ देखिएका छन्। प्रयासहरू केही भएको छैन भन्नु त्यो चाहिँ सर्वथा गलत हुन्छ, मैले त्यो भन्न खोजेको होइन। तर अवधारणात्मक रूपमा ए यो त हामीले चाहिँ एउटा स्थानीय सरकारको हैसियतले काम गर्ने हो है भन्ने खालको जुन एउटा मोटिभ्सबाट त्यो उत्साहका साथ त्यो एउटा चाहिँ उच्च आत्मबल र एउटा चाहिँ नि सोच राखेर काम गर्न पर्ने कुरामा चाहिँ भइ त रहेछ, हामीले गरि नै रहेछौँ, चलिरहेछ भन्ने ढङ्गको चाहिँ अलिकति शैली हामी देखिरहेका छौँ, जसप्रति हाम्रो चाहिँ सन्तुष्टि छैन।
तपाईँसँग म फेरि जोडिन्छु। अब म सर्वसाधारणतिर जान्छु। 20 वर्ष करिब कर्मचारीहरूले हाम्रो स्थानीय तह सञ्चालन गरे अथवा जनप्रतिनिधिविहीनको अवस्था थियो। 2 वर्ष भइसक्दाखेरि जनप्रतिनिधि चयन भएको समय यो बिचमा जनप्रतिनिधि आएर केही प्रभावकारी भएको अथवा परिवर्तन आएको महसुस तपाईँहरूलाई भएको छ? प्रश्न सहित तपाईँहरूको कुनै प्रश्न अथवा यसमा के अनुभव छ भने तपाईँले राख्न सक्नुहुन्छ। हात उठाइदिनु होला। यता हात उठ्यो।
नमस्कार, म सागर रोका, म कागेश्वरी मनोहरा वडा नम्बर 1बाट हैन। मेयर साहबले भन्नुभयो विकास निर्माणको काममा लाखौँ लाख करोडौँ करोडौँ खर्च गर्नुभयो भन्नुभयो। हाम्रो गागलफेदी वडा नम्बर 1 पिपल डाँडा हो, त्यहाँ चाहिँ असम्म 6 महिना भइसक्यो बाटो बन्द छ। 6 महिना भइसक्यो कुनै पनि गाडीहरू जान सकेको छैन, बाइक मात्रै जान सकेको छ। हामी चाहिँ गाडी अब नगरपालिकामा चाहिँ बाटो बनाइदिनु होइन, बाटो बनाइदिनु भनेर आउने होइन कि हामी त अब भ्रष्टाचार चाहिँ एउटा चाहियो भनेर आउनुपर्ने स्थिति आइसकेको छ। त्यहाँ 6 महिना भइसक्यो अहिलेसम्म हाम्रो बिरामी नै 3टा बिरामी त हाम्रो तपाईँको डोकोमा बोकेर ल्याएको स्थिति छ। त्यहाँ चाहिँ कलभर्ट बन्दैछ, त्यो पूर्ण एकदम अपूर्ण छ, त्यसलाई नै त्यो तपाईँको ध्यान जाओस्। 6 महिना भइसक्यो त्यहाँ बाटो पुगेको छैन। त्यही भएर हामी चाहिँ अब वडामा आउनुपर्ने हो कि नगरपालिकामा आउनुपर्ने हो भ्रष्टाचार माग्नुलाई, यसको लागि चाहिँ पूर्ण जानकारी गराइदिनु हस्, धन्यवाद।
अहिले उहाँहरूले भनेको चाहिँ जुन कागेश्वरी नगरपालिका वडा नम्बर 1 हो, त्यहाँ चाहिँ हाम्रो अहिले विशेष अनुदानबाट मात्रै 3 करोड 98 लाखको योजना सुरु भएको छ, त्यहाँ काम हुँदैछ।
यो आगामी आर्थिक वर्षको लागि कि पहिल्यै थियो?
होइन, यही वर्ष काम भइरहेको होइन। त्यो अब त्यसको चाहिँ ठेक्कापट्टा सम्झौता त्यो पाताली इलाकाले सडक हो, त्यसमा काम भइरहेको छ।
त्यहाँ काम भइरहेछ।
उहाँले भनेको अहिले त्यो जुन कलभर्ट भनेको हुन्छ, जुन अहिले त्यो हामी कागेश्वरी धाम जाने बाटो निरी अहिले कलभर्ट बन्दैछ, यतापट्टि चाहिँ तपाईँको के अरे मकैबारीपट्टि जाने बाटोपट्टि भन्नुभएको हो। त्यो बाटो विस्तार क्रममा कलभर्ट बन्ने क्रममा र त्यहाँ अर्को ठेक्का पनि लागेको छ। त्यो ठेक्का गत वर्षको ठेक्का अहिले काम हुँदैछ। त्यो ठेक्काले गर्दाखेरि त्यहाँ बाटो अवरोध भएको म स्वीकार्छु होइन। त्यसमा अब वैकल्पिक बाटो चाहिँ छ यतापट्टिबाट जाने कुरामा। अब त्यसमा चाहिँ
तर एउटा कुरा नि मेयर साहब, कर्णालीको जुम्ला हुम्ला जस्तो ठाउँमा त सडक पुगेर डोकोमा बिरामी बोक्न छोडिसके, यहाँको सर्वसाधारणले डोकोमा बिरामी बोकेर ल्याउने भनेपछि त तपाईँको लागि यो ठुलो व्यङ्ग्य अथवा ठुलो चुनौतीको कुरा होइन र?
होइन, त्यो तपाईँले भनेको कुरो हाम्रो वडा नम्बर 1 भनेको गागल गाविस सबैभन्दा ठुलो क्षेत्रफलमा है, जस्तो कि 28.80 स्क्वायर किलोमिटर छ भने अहिले गागल चाहिँ झन्डै झन्डै 9.4 स्क्वायर किलोमिटर छ होइन। त्यो ठाउँमा तपाईँको डाँडो जुन चाहिँ अहिले हामीले बाटो बनाउन लागेको, त्यहाँ सांसद कोषदेखि लिएर अहिले नगरपालिका काठमाडौँ महानगरले दिएको 1 करोड पनि हामीले त्यहाँ कागेश्वरी धाममा हालेको छौँ। अब बन्ने क्रममा चाहिँ बाटो अवरोध हुन्छ, त्यो चाहिँ त्यो बेलामा चाहिँ तपाईँको त किन अप्सन छैन, हामी कहाँ त दुईवटा बाटो छैन। त्यो बाटो बन्ने क्रममा चाहिँ अवरोध भएको हो, भाइले भनेको कुरो ठिक हो। त्यो
अब के गर्ने त? अब अर्को डोको किनिदिने कि स्ट्रेचर किनिदिने कि रोड बनाइदिने?
होइन, त्यो तपाईँको कलभर्ट त्यो सम्पन्न भएपछि त्यो बाटो चल्छ होइन। त्यसमा हाम्रो वडा चाहिँ लागिरहनु भएको छ होइन। अहिले सबैभन्दा विकासको काममा चाहिँ भनौँ न काम भइरहेको वडा पनि त्यो पनि हो, फेरि हाम्रो ठुलो वडा पनि हो, त्यसमा हामीले चाहिँ ऊ पनि गरेका छौँ। अहिले एक मुष्ट 3 करोड 98 लाख रुपियाँ ती काम हुँदैछ भने अरू पनि कामहरू त्यहाँ भइरहेको छ। त्यो योजना त सबै यहाँ भन्न सकिँदैन होइन। त्यस कारणले अब त्यो चाहिँ बाटो बन्ने कुरो उहाँले आफैले भन्नुभयो कलभर्ट बन्दैछ, अब कलभर्ट ढलान गर्नु पऱ्यो, बनाउनु पऱ्यो, डिजाइन हुनु पऱ्यो होइन। त्यसले गर्दा टाइम लागेको हो।
अरू कुनै प्रश्न या जिज्ञासा? तपाईँले प्रश्न राख्न सक्नुहुन्छ। यता हात उठेको छ। र कुनै पनि विषयमा, सडकको विषयमा मात्रै होइन, काम गर्दाखेरि कर्मचारीबाट अथवा कार्यालयभित्रबाट कति सेवा सुविधा सहजै पाउनुहुन्छ, त्यो अनुभव तितो या मिठो अनुभव छ भने त्यो पनि सेयर गर्नुहोला।
म वडा नम्बर 4 कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 र पूर्व नेपाली काङ्ग्रेसको एकाइ सभापति भएर मैले चाहिँ काम गर्दै आएको। यहाँका विकास निर्माणका कामहरू धेरै मैले चाहिँ भुल्न नसक्ने किसिमबाट चाहिँ गर्दै आएको। हामीले जुन बाटो छ, हिजो हिँडिरहेको बाटो, 7 सालदेखि हिँडिरहेको बाटो जुन छ, त्यो बाटोमा चाहिँ नि हाल्नुपर्छ भनेर भन्दाखेरि विरोध भयो भनेर त्यो काम अहिलेसम्म चाहिँ हुन सकेको छैन। र अर्को कुरा के भनेदेखि 7 सालदेखिको बाटो 7 नम्बर र जुन 6 नम्बरको वडा कार्यालयको चाहिँ अगाडिको बाटो अहिले किन यो अवस्थामा गइरहेको छ, किन बन्न सकेको छैन?
छोटोमा राखिदिनु होला प्रश्न।
र पटक पटक मैले मेयर साहबदेखि लिएर वडा अध्यक्षले भनिरहेको छु, भन्दै यो काम चाहिँ नि एकदम अघि बढाउनु पर्यो भन्ने चाहिँ राख्छु।
हस् हस्, धन्यवाद। यसको म जवाफ लिइहाल्छु मेयर साहब।
धन्यवाद।
अब शङ्कर विष्टजीले भनेको कुरा चाहिँ यो जुन छ नि पेप्सी कोला बर्मेखेलको बाटो, यो चाहिँ अब 46 सालदेखि बन्दै आएको बाटो अहिले जम्मा 4600 मिटर 30 करोड रुपियाँमा त्यो टेन्डरबाट काम धमाधम सुरु हुँदैछ। यो वर्ष त्यो 40% मात्रै काम सकियो। अब त्यो ठेक्काको एउटा नियम हुन्छ तपाईँको 30 करोडको जुन ठेक्का लागेको छ त्यसमा अहिले दुईतिर चाहिँ प्लम कङ्क्रिट हाल्ने काम भएको छ, ढल हाल्ने काम भएको छ। त्यसै त्यहाँनिर जहाँ ढल हालिन्छ त्यहाँ बाटो अहिले तपाईँको खेत रोप्न योग्य छ, त्यो हामी स्वीकार्छौँ। त्यहाँ हामीले ग्राभल आर्थिक रूपले पनि हामीले त्यहाँ सहयोग गर्न सकिँदैन, किनभने नेपाल सरकारले कुनै पनि ठाउँमा ठेक्कापट्टा लगाएको ठाउँमा कागेश्वरी नगरपालिकाको बजेटबाट हामीले हाल्न सकिँदैन होइन। एउटा त्यो समस्या यो अहिले 6 नम्बर हाम्रो भयावह स्थिति भएकोमा म मान्छु। अर्को मान्टादेखि चाङ्गु सडक 36 करोडको, त्यो पनि द्रुतगतिमा काम भएको छ।
होइन। अब त्यो तपाईँले जब चाहिँ बाटोमा यो बाटो खनेर जुन ढल गर्नुहुन्छ, त्यो ढल गरिसकेपछि माटो बस्ने काम र त्यो हिलो जुन हुन्छ नि, त्यसले गर्दा त्यसमा पिच पनि गर्न सकिँदैन होइन।
मेयर साहब, महिनौ वर्षौँदेखि जस्ताको तसै छ छोड, अनि तपाईँले चाहिँ द्रुत गति भन्नुहुन्छ, द्रुत गतिको परिभाषा के हो?
तपाईँ सुन्नुहोस्, अब तपाईँ द्रुत गतिको कुरा चाहिँ अहिले मान्टा चाङ्गु सडक बन्ने कुरामा चाहिँ धेरै चाँडो काम भएको हो। अहिले हामी जुन चाहिँ यो छ नि, यो 4 वर्ष नभएको भनेपछि यो त हामी निर्वाचित भएर जितेर आइसकेपछि सम्झौता भएको हो नि त। यो दुइटै काम त भर्खर गत सालदेखि सुरु भएको हो। कुनै पनि संरचना बनाउँदाखेरि दुःख पाइन्छ। त्यो तपाईँ घर भत्काएर बनाएर डेढा बसेर बस्नुहुन्छ भने पनि दुःख पाउनुहुन्छ र बाटोभन्दा पनि दुःख पाइन्छ। अब 2 वर्षमा त्यो दुइटै कम्प्लिट हुन्छ। त्यो ठेक्काको एउटा नियम हुन्छ, त्यसको नर्म्स हुन्छ पिपिओएमको। अब त्यो सडक विभागले गरेको छ होइन, सडक विभागसित त्यसको मोनिटरिङ हुनेछ, त्यसको पैसा सडक विभागले भुक्तानी दिने, त्यसको ठेकेदारको काम त्यो निर्माण व्यवसायले गर्ने हुँदाखेरि अहिले उहाँले मैचाखेल भनेको त्यो कुरा हो। अर्को उहाँले भन्नुभयो त्यो मितेरी पुल भन्नुभयो, यो चाङ्गु नारायणको मितेरी पुल होइन, चाङ्गु नारायण र मुल्पा कागेश्वरी एउटा मितेरी पुल भन्ने बन्न लागेको छ, त्यो वास्तवमा अस्थायी हो होइन। र हाम्रो त्यो ठाउँमा 1 लाख रोपनी स्मार्ट सिटीमा परेको अथवा नयाँ सहरमा परेको त्यसको डिपिआर अगस्तमा फाइनल हुँदैछ। यदि त्यो डिपिआर फाइनल भयो र गभर्मेन्टले त्यसलाई ओन गर्यो भने त्यो काम सुरु हुन्छ, त्यसमा त्यो पुल अस्थायी हो होइन। त्यो सबै किनभने अहिले मनरा खोला तपाईँको खेतभन्दा औलो भएको छ होइन, त्यो चाहिँ तपाईँको खेतमा पस्ने होइन। र पुलहरू बनाउन अहिले जग्गा प्राप्ति ऐनले गर्दाखेरि कसैको पनि जग्गामा पुल बनाउन नदिने। अहिले हाम्रो यहाँ वडा नम्बर 2 र उसको त्यो 3 मा पर्छ यो गागलको त्यो महादेव खोलामा पुल बन्ने पनि अहिले त्यहाँ पुल रोकिया छ। अब पुल बन्दाखेरि जग्गा जाने, नेपाल सरकारले यदि चाहिँ जग्गा प्राप्ति ऐनमा चाहिँ जग्गाको मुआवजा दिनुपर्छ भन्ने योजना राख्दाखेरि नराख्ने, त्यो कारणले पनि धेरै काम गर्न सकेको छ नि त।
स्थानीय तह सञ्चालन ऐन 2074ले नगरपालिकाको ओडा कार्यालयलाई पनि आफ्नो योजनाहरू सहजै गर्न सक्ने भन्ने व्यवस्था गरेको छ, तर उहाँको भनाइअनुसार चाहिँ सबै नगरपालिकाले हातमा लिएर राख्यो भन्ने खालको कुरा आयो हो।
काठमाडौँ महानगरपालिकाले एउटा वडालाई 3 करोड दिन्छ। सुन्नुहोस्, हामीले 15 करोडको सिलिङ दिएको छ। 15 करोडको सिलिङमा वडाको जनसङ्ख्या, वडाको भूगोल, वडाबाट उडेको राजस्व, त्यस कारण एउटा वडाले 2 करोड 36 लाखसम्म पाएको छ। 1-1 करोड हामी फेरि सिलिङ दिन्छौँ, तपाईँ 9वटालाई 1-1 करोड दिन्छौँ, 6 करोडलाई मात्रै सिलिङमा लान्छौँ। त्यो हिसाबले उहाँहरूले आफ्नो योजना राख्नुहुन्छ र अरू स्तर चाहिँ नगर स्तरीय अहिले पनि हामीले योजना ब्याङ्क दिनुहोस् भनेका छौँ। खर्चको कुरा गर्नुहुन्छ, वडाले खर्च गर्न पाउँदैन भन्नु भनेको कुरा वडामा उठेको राजस्व पहिला तपाईँको सञ्चित कोषमा जान्छ, हामीले पनि गर्न पाउँदैन, नगरपालिकाको पनि सञ्चित कोषमा जान्छ, सञ्चित कोषबाट ट्रान्सफर गरेर हामीले खर्च गर्ने हो। जस्तो अहिले कुनै पनि भनौँ राज्य कोष जुन सञ्चित कोष छ, सञ्चित कोषमा जम्मा हुन्छ, अनि त्यो पैसा हामीलाई अब यति भुक्तानी गर्नु पऱ्यो भनेर कोलोनी कार्डमा आएपछि मात्रै नगरपालिका खाता आउँछ।
अब म उपेन्द्रजीतिर लागेँ। यो 2 वर्षको अन्तरालमा भएको विकास निर्माणमा केही असन्तुष्टि छ त तपाईँले अघि भन्नुभयो, त्यसमध्ये पनि गर्नै पर्ने काम जुन नगरपालिकाले गर्न सकेन, मेयर साहबको ध्यान आकृष्ट गर्नका लागि त्यस्तो केही बुँदाहरू छन्?
होइन, मूल रूपमा मैले अहिले पनि भने अहिले यहाँ धेरै विषयवस्तुहरू उठिसक्यो होइन। मेयर साहबले अघि भनिसक्नुभयो कतिपय कुराहरू चाहिँ हाम्रो बसभन्दा बाहिर भएर हामीले गर्न सकेनौँ भन्ने खालको कुराहरू पनि आज बाटो सडकमा राष्ट्रिय योजनाबाट पऱ्यो, यो पऱ्यो, त्यसलाई चाहिँ हामीले चाहिँ नि आफ्नो ढङ्गले चाहिँ बजेट राख्न पनि नसक्ने, त्यसलाई बढी मोनिटर गर्दाखेरि पनि काम हुन नसक्ने भन्ने कुराहरू पनि केही त्यसमा तथ्य छन्। तर कुरा के हो भन्दाखेरि जस्तो अहिले यहाँ कुरा उठ्यो, अहिले मान्टारबाट चाङ्गु जोड्ने सडक बनिरहेछ, उहाँले भन्नुभयो द्रुत गतिमा, अहिले तपाईँले सोध्नु भयो, म यहीँनिर चाहिँ मेरो समस्या के हो भन्दाखेरि त्यो सडक 2 वर्ष भयो बन्न निर्माण गर्न सुरु गरेको, त्यो दुई गएको बर्खा पनि हामीले यसै गरी हिलै हिलो त्यहाँ एउटा एम्बुलेन्स मोटरसाइकल पनि चल्न मान्छेलाई हिँड्न पैदल यात्रा पनि गर्न कठिनाइ हुने। अब अहिलेको बर्खा पनि त्यही अवस्थामा चाहिँ मान्छेले गुजारिरहेका छन्। पेप्सी कोलादेखि ब्रह्मखेलको सडक बनिरहेछ, ठिक हो, राष्ट्रिय योजनाबाट बनिरहेछ, तर 2 वर्ष भइसक्यो त्यहाँको हालत त्यही हो। अस्ति उहाँले डेलिगेसन गयो भन्नु, त्यहाँका जति पनि सडकहरू बनिरहेको छ त्यसलाई के छ भने हामीले एउटा प्लान्ड वेमा वैज्ञानिक ढङ्गले भोलि बर्खा आउँछ हामी सबैलाई थाहा छ, आज यो हिलो हुन्छ हामी सबैलाई थाहा छ, ए जनतालाई भोलि यसले शास्ति हुन्छ, एम्बुलेन्स पनि नचल्ला, पैदल यात्रीलाई पनि गाह्रो होला, न्यूनतम एउटा व्यवस्थापन चाहिँ हामीले गर्नुपर्छ है भन्नेतर्फ नगरपालिकाको ध्यान किन जान सकेन? त्यो खालको मोनिटरिङ यो स्थानीय सरकार भने कि यो खालि जे भइरहेछ त्यसलाई हेर्ने मात्रै हो कि त्यसको एउटा नजिकबाट मोनिटरिङ गरेर त्यसलाई चाहिँ नि त्यो काम हुने सुनिश्चित वातावरण चाहिँ सृजना गर्ने हो। यहाँनिर चाहिँ कमी कमजोरी भएका छन्। किन भन्दाखेरि अब हुन त अब यही क्षेत्रबाट चाहिँ नि पूर्व चाहिँ नि प्रधानमन्त्री माधव कुमार नेपाल जितेर जानुभयो, पटक पटक उहाँको मिडियामा आउँछ, कोठामा गएर उहाँले डिजीलाई मन्त्रीलाई राखेर ठेकेदारलाई राखेर बैठक गर्यो भन्ने कुराहरू पनि आउँछ। अब तर के छ भने त्यसको रिजल्ट हेऱ्यो भने जनताले दुःख चाहिँ पाइरहेछन्, त्यसको प्रभावकारिता देखिएको छैन। त्यो कुराहरू नभएको सबैतिर हात हालिएको छ, कुनै नगर स्तरीय योजनाबाट हात हालेको छ, कुनै राष्ट्रिय स्तरको बजेटबाट हात हालेको छ, कुनै वडा स्तरको बजेटबाट छ, अनि बिचमा छोडिएको छ। र धेरैजसो ठाउँहरूमा अहिले हाम्रो यो कागेश्वरीको दुर्दशा के हो भन्दाखेरि सडक यातायात सञ्चालन हुने प्रायःजसो बाटोहरू निर्माण कार्य थालनी हुँदै छोड्दै गरेको छ। र यो अर्को एउटा यसमा जोडेर मैले भन्नै पर्ने कुरा के छ भन्दाखेरि यो नगरपालिकामा काम गर्दाखेरि मोनिटरिङको जुन कुरा गरियो नि, त्यसमा अहिले यो मान्टारदेखि चाँगुनारायणसम्मको सडकमा हेर्दाखेरि त्यसले काम भइरहेको थियो सुरुको स्टेजमा, त्यो पछि काम डिस्टर्बेन्स हुँदै हुँदै गयो, त्यो ढिलो हुँदै गयो। कारण के रहेछ भनेर हामीले अध्ययन गऱ्यौँ। कारण के रहेछ भन्दाखेरि त्यो ठेकेदार उसको एउटा त निश्चित क्षमता छ, उसको भएको म्यान पावर, इक्विपमेन्ट, उसले दिने समय, सबै कुराको एउटा त्यहाँ त ऊ छ नि त, निश्चितता छ। तर त्यही मान्छेले के गर्यो, नगरपालिका अर्को 3-4वटा ठेक्का चाहिँ नि नगर स्तरीय योजनाहरूको उसलाई नै दियो। त्यो ठेक्का उसले गर्दा गर्दै उसो भएको म्यान पावर के गरिदियो, उसले नगर स्तरीय योजनातिर डाइभर्ट गरिदियो र यो काममा ढिला सुस्ती भयो। यसले गर्दा जनताले दुःख पाए। यो कुरा नगरपालिकाले कि उसको क्षमता हेरेर दिनु पर्थ्यो कि भने त्यसलाई भन्दा अरूलाई दिएर त्यसलाई चाहिँ त्यही काममा चाहिँ फोकस गरेर लाउन सके भए आज यो अवस्था धेरै ठाउँमा आउँदैन थियो भन्ने चाहिँ हामीलाई लाग्छ। यतातर्फ सम्बन्धित निकायको ध्यान जानुपर्छ। यसरी डोकोमा स्ट्रेचरमा जनतालाई बोकेर जानुपर्छ भन्दाखेरि अब यो चाहिँ मेयर साहबलाई मात्रै होइन, एउटा प्रतिपक्षी पार्टीको ढङ्गले एउटा यही ठाउँको स्थानीय जनताको नेतृत्व गर्न चाहिँ अग्रसर भएको एउटा व्यक्तिको हिसाबले आज हाम्रो पनि शिर चाहिँ निहुरिएको छ। कागेश्वरी मनोहरा नगरपालिकामा बसेर डोको र स्ट्रेचरको कुरा गर्नुपर्दा हामीलाई अत्यन्त दुःख लागेको छ। र यो मात्र होइन, तपाईँले जुन कुरा गर्नु, मेरो चाहिँ केही कुराहरू हामीले पटक पटक ज्ञापन पत्र मार्फत यो नगरपालिकाले आफ्ना गतिविधिहरूलाई, कार्यक्रमहरूलाई, सोचहरूलाई, अवधारणाहरूलाई यो अनुसार अगाडि बढाओस् है। यो ठाउँमा चाहिँ समस्या हामी देखिरहेका छौँ भनेर हामीले 3वटा ज्ञापन पत्र, एउटा तत्काल उहाँहरू निर्वाचित भएर आएको पहिलो चाहिँ यो बजेट तथा कार्यक्रम बनाउने बेलामा हामीले दियौँ। त्यसपछि दोस्रो त्यो कार्यकाल हेरेर हामीले एक वर्षपछि फेरि उहाँहरूलाई चाहिँ अर्को एउटा ए यहाँ त्रुटि देखियो है, करको दायरामा तपाईँले गर्दाखेरि जनताको गुनासो धेरै रह्यो, घरको अभिलेखीकरण गर्नेदेखि लिएर यो नक्साङ्कन गर्ने कुराहरूमा त्यसको दायरादेखि लिएर त्यहाँ चाहिँ जनताले दुःख पाए, समस्या यो यो भयो आदि इत्यादि कुराहरू विकासका कुराहरूमा चाहिँ हामीले चाहिँ के भने यो चाहिँ उपभोक्ता समितिले काम गर्दाखेरि भएका 20% लिने कुराहरूबाट यो यो समस्या भयो। धेरै कुराहरू हामीले उहाँहरूलाई चाहिँ एउटा सुझावको रूपमा हामीले दियौँ। हामीले सुरुदेखि भन्यौँ कि हामी नेपाली कङ्ग्रेस
करको दायरा बढे पनि शुल्क त घटाएको छ, यो त पोजिटिभ कुरा हो नि होइन र?
होइन, दायरा मात्रै बढ्यो, तत्कालीन अवस्थामा शुल्क पनि बढ्यो, सर्टेन शीर्षकबाट जनताको गुनासो रह्यो। ती सबै कुराहरूलाई सम्बोधन गर्न हामीले उहाँहरूलाई चाहिँ अनुरोध गऱ्यौँ र दीर्घकालीन योजना बनाएर जाउँ यो नगरपालिका। किनभने हाम्रो नगरपालिकाको अहिले समस्या के छ भन्दाखेरि विकास निर्माणको ढङ्गले यो चाहिँ के भने एउटा महानगरसँग जोडिएको क्षेत्र छ जुन तीव्रतर ढङ्गले चाहिँ एउटा बस्ती विकास चाहिँ भइरहेको छ। अर्को एउटा गागलको फेर एउटा चाहिँ ठुलो चाहिँ नि भूगोल बोकेको र पहाडी अत्यन्त विकट चाहिँ ठाउँ छ।
उपेन्द्रज्यू, विज्ञप्तिमा के थियो त्यतातिर जाउँ, बुँदागत रूपमा भनिदिनुहोस्।
म तपाईँलाई यसमा केन्द्रित गर्दैछु। यो हामीले 17 बुँदे चाहिँ त्यतिखेर चाहिँ हाम्रो चाहिँ ज्ञापन पत्र दिएका हौँ। 17 बुँदे ज्ञापन पत्र हामीले एउटा कुरा यो आर्थिक पारदर्शितादेखि लिएर यसको चाहिँ नि सुशासनका कुराहरूसँग सम्बन्धित थिए। दोस्रो कुरा पूर्वाधार विकासमा तपाईँको चाहिँ जुन चाहिँ सडकहरू यही निर्माण भइरहेको छ यसलाई चाहिँ यो ढङ्गले व्यवस्थापन गरौँ है, यहाँनिर चाहिँ यो समस्याहरू देखियो भने त्यो खालको थियो। तेस्रो कुरा यो चाहिँ नि जनताले पाइरहेको यो कर लगायत यो चाहिँ जति पनि यो सेवा उनीहरूले पाउनुपर्ने कुरामा जे समस्याहरू देखाएको छ यसलाई यहाँ सुधार्नुपर्छ भन्ने कुराहरू थियो। मैले धन्यवाद के दिनुपर्छ भने नगरपालिकाले त्यस भएका केही विषयवस्तुहरूलाई सम्बोधन पनि गरेको। तर मैले यहाँ जोड दिन खोजेको कुरा के छ भने अन्तमा नगरपालिकाले दीर्घकालीन अवधारणा अन्तर्गत मैले जुन जोड्दै थिएँ यो चाहिँ नि तिनवटा बेल्ट छ कि माथिल्लो बेल्ट, बिचको बेल्ट र तल्लो बेल्ट, यसको बस्ती विकास तीव्रतर ढङ्गले एकातिर हुने, अर्कोतिर माथिबाट एउटा चाहिँ त्यसको विकटता, भौगोलिक विकटता, त्यहाँका जनताले पाउने सेवा सुविधाको, पर्यटनको विकास आदि इत्यादि कुराहरू हुने, यसलाई चाहिँ सम्बोधन गर्नको लागि जुन खालको दीर्घकालीन योजना बस्ती विकासलाई जसरी हिजो भएको थियो आज त्यसै गरी छोडिएको छ। म एउटा उदाहरण दिएर भन्छु, बीपीले 17 महिना चाहिँ नि 1.5 वर्ष करिब चाहिँ नि सरकार चलाउँदाखेरि यो राज्यले आजसम्म नमुना हुने गरी के कामहरू गर्नुभएको थियो। अब 2.5 वर्षसम्म पनि हामीले चाहिँ भर्खर गर्दैछौँ, सुरु गर्दैछौँ भन्यो भने अब त्यसलाई कसरी मूल्याङ्कन गर्ने, यो प्रश्न मैले जनताको बिचमा छोडेँ।
मेयर साहब, यसको जवाफ म लिइहाल्छु।
यो अहिले खानेपानीबाट मैले सुरु गरेँ। खानेपानीको कुरामा सर्वप्रथम हामी निर्वाचित भएर आउन साथ दुईवटा ट्याङ्की बनायौँ हामीले यहाँ, 50-50 लाखको 1 करोडको। खानेपानी उपभोक्ता समिति छ। उपभोक्ता समितिमा लामो समयदेखि चाहिँ तपाईँको चुनाव हुन सकेको थिएन, उहाँहरूको चाहिँ त्यो कमिटी फेरि फर्मेसन र नयाँ कमिटी आएको छ। अहिले डाँछी भद्रवास खानेपानी योजना 45 सालको खानेपानी योजना, त्यसको रेनोभेसन हुँदैछ होइन, र त्यसलाई अहिले हामीले सहरी विकास मन्त्रालयमा पार्न खोजेका छौँ। अब यसको दुर्भाग्य के छ भने यसको खानेपानीको मुहान तपाईँको चाहिँ यो गोकर्णेश्वरमा पर्छ, सुन्दरजलमा ओपन पाइप ल्याइन्छ र ठेक्कापट्टा पनि ट्रिटमेन्ट प्लान्टको गरिएको, गभर्मेन्टले ट्रिटमेन्ट प्लान्ट गरिएको, त्यो ट्रिटमेन्ट प्लान्टको ठेक्का ठेक्दा त्यो चाहिँ गायब भएको, त्यो काम नभएको र अहिले पनि 8 करोड रुपियाँको ट्रिटमेन्ट प्लान्ट बनाउने भनेर त्यो जुन सम्भाव्यता अध्ययन गरेर खानेपानी विभागले नै त्यो चाहिँ गोकर्णेश्वरमा बनाउने प्लान छ होइन। त्यस कारण यो भयो।
जस्तो काँडागारी खानेपानी भन्नुहुन्छ भने काँडागारी खानेपानीको हामी आएर 3 करोडको ट्याङ्की निकालेको, ट्याङ्की बन्ने अन्तिम चरणमा पुगिसक्यो, पाइप हामीले 1-2 करोडको किनेर राखिसक्यौँ, त्यो खानेपानी हुन्छ। र अर्को यहाँ फन्ड बोर्डले अरू अरू संस्थाले जुन खानेपानी काम गरिरहेको छ होइन, मैले यहाँ उपेन्द्रजीलाई 2 वर्ष भन्नुभयो, म उपेन्द्रजीलाई के भन्नुहुन्छ भने उहाँ चाहिँ यो कागेश्वरी मनोहरा नगरपालिका जब चाहिँ घोषणा भयो, उहाँ चाहिँ नेपाली काङ्ग्रेस त्यो बेला चाहिँ प्रथम पार्टी पनि थियो, त्यो पार्टीको लिड गरेर 71, 72, 73, 74, 74 वैशाख चुनाव हुन सक्छ, यहाँ त उहाँले नेतृत्व गर्नुभएको थियो नि त। त्यो बेलाको कुनै काम देखाउन सक्नु त म भन्छु एउटा, म फिल्ड अहिले म त च्यालेन्ज दिन्छु तपाईँहरूलाई, कुन फिल्ड हेर्न जाने अहिले जाउँ न, म फिल्ड हेरेर तपाईँलाई यहाँ यो काम अहिले भाइले भनेको ठाउँमा पनि म देखाउन सक्छु होइन। त्यसमा कति काम भएको छ भन्ने कुरा मैले 2 वर्षमा सर्वदलले गरेको निर्णय र त्यसलाई क्यारी फरवर्ड गरेर 2 वर्षमा काम गरेको 73, 74, 74, 75को किताबै हामीले निकालिदिएका छौँ होइन। पारदर्शिताको कुरा गर्नुहुन्छ भने करको कुरा आयो, यो गत वर्ष 1 अरब 15 करोडको चाहिँ हाम्रो बजेट हो, 14 करोड हाम्रो रासो उठ्या हो। अब के हामीले यहाँ चाहिँ रासो सबै फ्री गरेर सङ्घीय सरकार पनि त रासो ल्यायो हामी चाहिँ भन्न सकिन्छ? रासो त उठाउनुपर्छ। स्थानीय सरकारको परिकल्पना के हो भने आफ्नो ठाउँमा आफ्नो उसमा स्थानीय जनताको चाहना के छ त्यो हिसाबले कर लगाएर त्यो ठाउँको विकास गर भन्ने हो नि त। यहाँको कर उठाएपछि त अन्त पठाउनु पर्दैन। प्रत्यक्ष कर उठाउँदाखेरि तपाईँको केही गुनासो आउँछन्, त्यसलाई उहाँहरूले चाहिँ ठुलो उ गर्नु भएको छैन। जस्तो अब घरको कुरा अभिलेखीकरण, तपाईँको यो घर चाहिँ प्राविधिक हिसाबले ठिक छैन भनेर लेख्दाखेरि अभिलेखीकरण केही गुनासो हो। भूकम्पको मापदण्ड चाहिँ कडा छ, त्यो त गर्नु पर्यो। अब तपाईँको भत्किन लाग्यो भने ठिक छ भने सम्बन्धीहरू खुसी पारेर हुन्छ, हुँदैन नि त। त्यस कारण त्यो खालको हो। र मैले अहिले बुझेको हामी कहाँ 4-5वटा एम्बुलेन्स पनि छन्, त्यो डोकोमा बोक्नुपर्ने स्थिति छैन। कुनै ठाउँ छ, मैले गागलको कुरा गर्नुहुन्छ भने होइन, कुनै त दुर्गम पनि छ। नत्र कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 1 देखि वडा नम्बर 7सम्म 1 घन्टाको बाटो हो। यो कुनै त्यस्तो खालको बाटो पनि छैन। यो काँट भए पनि काँट चक्रपथ बन्ने, कागेश्वरी चक्रपथ बन्ने क्रममा रहेको। अहिले पनि हामीले भद्रवासदेखि आलापोटसम्म जान 5-6 करोडको टेन्डर त निकालेको छ नि। त्यो नेपाल सरकारले अब मुख ताक्दैनौँ हामी अब प्रदेश सरकारले गर्छ भने अब हामीले गर्ने हो। त्यस कारण सबै टेन्डरहरूको काम अहिले हामीले गरेका छौँ। अब तपाईँको 4 महिना
मैले केही सर्वसाधारणसँग कुरा गरेको थिएँ, स्मार्ट सिटी बनाउँछु भनेर तपाईँले निर्वाचन ताका भोट माग्दै गर्दाखेरि भन्नुभएको थियो, त्यो योजना चाहिँ कहाँ पुग्यो?
तपाईँले स्मार्ट सिटी भनेर मैले कहिले पनि घोषणा गरेको छैन। यहाँ उपेन्द्रजी हुनुहुन्छ, हाम्रो महेश्वर के अरे फुयालजी हुनुहुन्छ। मैले शपथ ग्रहणको दिन पनि म यो ठुलो काम गर्छु, 100 दिनमा यो गर्छु भने मैले घोषणा गर्दिनँ भनेको थिएँ। म बर्खायाममा आएको छु। म 2054को गोठाटा गाउँ विकास समितिको सफल अध्यक्ष पनि हो, सुन्नुहोस् है। गाउँ विकास समितिमा म अध्यक्ष हुँदा मैले काम गरेको हिसाबले मैले यो बर्खायाममा काम गर्न सक्दिनँ। बर्खायाममा गुनासो आउँछ, हामीले यसलाई यसो गर्नुपर्छ। जब नेपाली काङ्ग्रेसले पटक पटक उहाँहरूले दिनुभएको छ, सल्लाह सुझाव दिनुभएको छ, त्यसलाई हामीले मनन गरेका छौँ। अस्ति दिएको पनि हामीले प्रेस वक्तव्य मार्फत निकालेको छौँ। मेरो गुनासो चाहिँ के छ भने मैले 2 वर्षमा गरेको कामको किताबको सार्वजनिक यहाँका सांसद र विभिन्न पार्टीका प्रतिनिधि राखेर यो गोकर्ण रिसोर्ट पहिला दरबारमा थियो, वडा नम्बर 1 मा पर्थ्यो, अहिले कागेश्वरी मनोहरा नगरपालिकामा आएको छ। यो रिसोर्टमा एउटा भव्य कार्यक्रम गरेको थिएँ मैले त्यो बेला, तेस्रो नगरसभाको लागि सुझाव विडम्बना। उहाँले त्यो 11 गते जेठ 11 गते मैले चाहिँ अब 10 गते 1 महिना अगाडि नगरसभाको तयारी गरेँ। अब 13 गते नगरसभाको दिन उहाँले ज्ञापन पत्र बुझाउनु भयो। अब नेपाली काङ्ग्रेसकै 13 जना प्रतिनिधि हुनुहुन्छ नगरसभामा र हाम्रो कार्यपालिकामा 3 जना हुनुहुन्छ। हाम्रो कहिले विमति छैन फेरि है। मैले यसमा वडा अध्यक्षहरूले पनि काम गर्नुभएको र कुनै पनि वडामा म निर्वाचित जनप्रतिनिधि भएपछि म कुनै पनि पार्टीको पनि होइन। अहिले सुन्नुहोस्, म हामी जनताको प्रतिनिधि हो। अहिले तपाईँले जुन कार्यक्रम गरिरहनु भएको छ यो पार्टीगत हिसाबको होइन। मैले हिजो पनि जनता टिमले हामी सत्तापछि केही पनि छैन, निर्वाचित जनप्रतिनिधि जोसुकै होस्, यहाँ सुन्नुहोस्, हामी त्यो हिसाबले काम गरिरहेका छौँ होइन।
तर त्यसरी काम गर्नलाई नि तपाईँलाई धेरै गाह्रो भयो जस्तो देखियो। तपाईँ यहाँको मेयर हुनुहुन्छ, त्यसै गरी प्रदेशमा प्रधानमन्त्री पनि तपाईँकै हुनुहुन्छ, त्यसपछि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल त यहीँबाट निर्वाचित भएर जानुभयो। सम्पूर्ण पावर हुँदाखेरि पनि तपाईँलाई काम गर्न चाहिँ गाह्रो किन?
पावरको कुरा होइन, तपाईँको सिस्टमको कुरा हुन्छ। सुन्नुहोस्, अब जग्गा प्राप्तिले जग्गाको मुआवजा दिनु भनेको छ, अदालत सर्वोच्चले स्टे अर्डर गरेको छ, मलाई मुद्दा हालेको छ, मेरो केही रोल छ त्यहाँ बाटोमा? केही पनि छैन नि। बाटो सडक विस्तारले बनाउने, नेपाल सरकारले मुआवजा दिने, त्यहाँ मोटरसाइकल लड्छ हामीलाई गाली गर्छन् होइन, हामीलाई त चित्त दुख्छ नि त होइन। अब सरकारले त त्यो चाहिँ सर्वोच्च अदालतले चाहिँ स्टे अर्डर के जग्गाको क्षतिपूर्ति दिनु त दिनु पऱ्यो नि त। हामी त्यो लडाइँ लडिरहेका छौँ।
तर मुआब्जा दिइसकेको कतिपय ठाउँमा पनि तपाईँहरूले सडक विस्तारको लागि घर भत्काउने अथवा त्यसको लागि तपाईँहरूले भूमिका खेलिदिनु भएन।
होइन, अहिले कुरा के भने घरको क्षतिपूर्ति मात्रै पाउनु भएको छ, उहाँहरूको चाहिँ जग्गाको सम्म दिनु भनेको छ। तर अब साँखु चाबेल सडकमा कति जग्गा व्यक्तिको पऱ्यो भने यकिनै छैन है। यो बाटो त पहिलेदेखि बाटो हो होइन। अहिले जिल्ला स्तरीय बाटो तपाईँको यसको चाहिँ नेपाल सरकारको तथ्याङ्कमा जिल्ला स्तरीय बाटो 15 मिटर 15 मिटर 30 मिटरको हुनेछ यो।
अब अहिले आएर मिनट 22 छ, उहाँहरूलाई त्रास के छ, फेरि बढायो भने त 15 मिनटबाट हामी त सिद्धिन्छौँ भन्ने कुरा छ नि त। त्यस कारणले पनि यो चाहिँ अलिकति समस्या भएको हो। धेरै क्षतिपूर्ति यो अन्तिम चरणमा पुगेको छ। अहिले नेपाल सरकारले पनि के भन्छ भने ओ यो ठेक्का चाहिँ तोडिदिनु, जे जस्तो अवस्थामा छ बनाउन सकिने भनेर निर्णय गरेको छ।
ठिक छ मेयर साहब, म अब सर्वसाधारणको केही प्रश्न या जिज्ञासा यति कुरा भइसकेपछि सडकको विषय मात्रै होइन, अरू जुनसुकै विषयमा तपाईँले प्रश्न राख्न सक्नुहुन्छ।
धन्यवाद। म भीमसेन थापा, नेपाली काङ्ग्रेस कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 को सभापति। मेरो प्रश्न आदरणीय नगर प्रमुखज्यूलाई, भौतिक पूर्वाधारको त धेरै कामहरू भइरहेको अवस्था देखिएको छ, तर त्योभन्दा बाहेकका कुराहरू जस्तै कागेश्वरी मनोहरा भनिन्छ नगरपालिका, कागेश्वरीमा चाहिँ 1 करोडको काग हाल्ने कुरा हुन्छ, तर मनोहरा खोला संरक्षणको लागि खासै कुनै पनि कामहरू भएको, उल्लेखनीय काम भएको पाइएको छैन। र यस्तै गरी तपाईँको चाहिँ आपराधिक क्रियाकलापहरूलाई चाहिँ अलिकति नियन्त्रण कम गराउनको लागि चाहिँ सडक बत्ती, सिसी क्यामेराहरू वडा नम्बर 7मा सिसी क्यामेरा त तपाईँको त्यो त्यसको त आएकै छैन। सडक बत्तीहरू चाहिँ तपाईँको चाहिँ अधिकांश ठाउँहरूमा छ, तर त्यसमा नियमन पनि हुन सकेको छैन। त्यो स्थानीय निकायलाई तपाईँको चाहिँ नगरपालिकाले गर्ने अथवा वडाले गर्ने, त्यसको लागि पनि चाहिँ तपाईँको चाहिँ म चाहिँ नगर प्रमुखलाई चाहिँ त्यो आफ्नो प्रश्न राख्न चाहन्छु। र भर्खरै मात्र तपाईँको चाहिँ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7मा जुन प्रति जग्गा अतिक्रमण भएको जुन खबरहरू हामीले अनलाइन मार्फत पत्र पत्रिकामा त आयौँ, त्यसको लागि पनि नगरपालिकाले तपाईँको छुट्टै किसिमको संयन्त्र बनाएर सार्वजनिक जग्गाहरू संरक्षण गर्ने यस्तो किसिमको केही पनि कामहरू कार्यहरू गरेको चाहिँ पाइएको छैन। र करको विषयमा म के भन्न चाहन्छु भने अब जस्तै आयकर, घर कर, बार करहरू यी सबै कुराहरू भइहाल्यो, तर एउटा एकदम चित्त नबुझेको के हो भने सिफारिस लिने हुन्छ, 4 किलोको सिफारिसको लागि पनि चाहिँ कर तिर्नुपर्ने अवस्था हामी जनतामा छ। त्यो सिफारिसको चाहिँ तपाईँको चाहिँ हजुर अब तपाईँको त्यो 4 किल्ला जुन जग्गाको 4 किल्ला प्रमाणित गर्ने छ, त्यसको चाहिँ उहाँहरूले आफ्नै किसिमको राख्नु भएको छ, आनाको हिसाबले तपाईँको करहरू छुट्याउनु भएको छ।
कर कति तिर्नुपर्छ त्यसको?
मेरो चाहिँ अनुरोध के भने आयकर, तपाईँको बाल कर, तपाईँ अरू सबै करहरूले चाहिँ हुन्छ, तर सिफारिसको लागि चाहिँ कर तिर्नको लागि चाहिँ जनताले अलिकति त्यसलाई चाहिँ अलिक पचाउन सकेको अवस्था छैन। विवाह विरोधहरू पनि आइरहेको कुराहरू आइरहेको छ। यी सबै कुराहरूको चाहिँ म चाहिँ आदरणीय नगर प्रमुखलाई म जवाब दिन हार्दिक अनुरोध गर्न चाहन्छु।
एक मुष्टमा जवाफ लिइहाल्छु। हस्, धन्यवाद।
धन्यवाद।
हाम्रो भीम भाइले भनेको चाहिँ कुरा के भने अहिले करको कुरा भने राज्यले जुन चाहिँ 22वटा अधिकार वडा कार्यालयले दिएछ, अहिलेको वडा भनेको गाउँ विकास समिति हो होइन। त्यसमा हामीले सिफारिस जस्तो लिने योमा सकिन्छ भन्ने कुरा गरिएको छ। मैले अघि नै तपाईँलाई भनिसकेँ कि त हामीले राज्यलाई चाहिँ हामी कागेश्वरी मनोहरा नगरपालिकाका नगरवासी कर उठाउन सक्दैनौँ, तिर्न सक्दैनौँ, जति दिन्छ त्यही भनेर काम गर्नु पर्यो। अथवा एउटा वित्तीय आयोग छ, वित्तीय आयोगमा कागेश्वरी मनोहरा नगरपालिकाले आन्तरिक स्रोत कति उठायो, यसमा कति थप्ने, यसको जनसङ्ख्या कति, भूगोलको कतिले बजेट आउँछ, विकास गर्ने प्रक्रिया त्यही हो। बिना कर तपाईँको कुनै पनि काम हुँदैन होइन। त्यसका उहाँले भने मनोहरा खोलाको कुरा मैले अहिले नै भनिसकेँ कि अब 12-13 करोड राज्यले चाहिँ डिपिआर बनाउँदैछ, खोलो चाहिँ 30-30 मिटरको राख्ने, दुईतिर चाहिँ बाटो 20-20 मिटरको 5 मिटर सहितको ग्रिनरी भनेर त्यो सनसिटीदेखि तेलकोटसम्म होइन। यो त फेरि तपाईँको सहरी विकास आयोजना जुन चाहिँ छ होइन, त्यसले गरिरहेको छ, केबिकेले गरिरहेको छ, त्यस कारण त्यो गर्दैछ। अब सिफारिसको कुरामा मैले अहिले तपाईँले पनि के भने अब यो वर्षको बजेट हामीले 1 अरब 57 करोडको बनाएका छौँ। यो वर्ष हाम्रो आम्दानी गत साल हामीले 1 अरब 3 करोडको बनाएको थियौँ, हाम्रो आम्दानी 1 अरब 15 करोड भयो। अब खर्च हुन बाँकी तपाईँको अब हाम्रो 63% विकास उसमा खर्च भयो, 83% चालु वर्षमा खर्च भयो, जम्मा 31 करोड र 56 करोड। अब बाँकी 26 करोड छ, फेरि खर्च गर्न सकेको छैन। हाम्रो दायित्व 32 करोडको छ, हामी टेन्डर गरिरहेका छौँ, भुक्तानी दिँदैछौँ, काम हुँदैछ होइन। अब तपाईँले 2 वर्ष भन्नुको र 2 वर्षमा हामीले पहिलो काम के गर्नु, नगरको पहिला डाटा निकाल्न पर्यो। हामी 68 सालको जनसङ्ख्यामा प्रत्येक घरमा एक एउटा नम्बर दिइसकेका छौँ हामीले, अब पाता ठोक्नु बाँकी छ।
ठिक छ मेयर साहब, यसमा धेरै जवाफ आइसकेको छ। उहाँले अर्को एउटा गम्भीर संवेदनशील प्रश्न चाहिँ यो शान्ति सुरक्षासँग सम्बन्धित रहेर सिसी क्यामेराको कुरा जोड्नु भएको थियो, के छ त्यसमा योजना?
सिसी क्यामेरा चाहिँ हामीले सुरु गरिसकेको छौँ, सुरु गऱ्यौँ। अहिले चाहिँ तपाईँको 18वटा सिसी क्यामेरा राखेका छौँ हामीले, वडा नम्बर 1 मा राखेका छौँ। अहिले सडक बत्तीमा हामी भर्खर सुरु गरेका छौँ। उज्यालो नगर अनुसार चाहिँ अहिले 15 करोडको 10% हामीले प्रत्येक वडामा विनियोजन गरेका छौँ होइन। अब सुरक्षाकै कुराहरू चाहिँ अस्ति हामीकै चाहिँ माओवादी विप्लवको उसलाई महिला तामाङ समातेर ल भन्ने कुरा आएको छ होइन। त्यति घटना घटिया चाहिँ छैन वास्तवमा कागेश्वरी मनोहरा नगरपालिकामा। अब यो अहिले शान्ति सुरक्षाको कुरा के छ भने प्रहरीसँगको कुरा हो। प्रहरी चाहिँ यहाँ तपाईँ बौद्धले पनि हेर्छ, बानेश्वरले पनि हेर्छ होइन। अब साँखु, सुन्दरी जल यो धेरै ठाउँबाट चाहिँ प्रहरीले यहाँ हेर्छ।
नगरपालिका आफैमा कति संवेदनशील छ भन्ने प्रश्न हो मूल।
नगरपालिकाले चाहिँ यो एउटै संयन्त्र हुनु पर्यो, सरकार अनुसार एउटै प्रहरी निकाय हुनु पर्यो, हामीले त्यसलाई पनि सहयोग गर्न सकौँ, बिल्डिङ बनाइदिन सकौँ भनेर पनि सकिन्छ होइन। त्यो हिसाबले अहिले हामीले कुरा गरिरहेको छ होइन। शान्ति सुरक्षाको हकमा चाहिँ त्यति अब ऊ छैन। अहिले सिसिटिभीको हामीले सम्भाव्यता अध्ययन गरेर 2 करोड रुपियाँको आएको छ। अहिले हामी चाहिँ तत्काल बजेट त्यो हामी गर्न नसक्ने, अब त्यसलाई घटाएर केही टेन्डर गर्ने हामी चाहिँ उसमा गएका छौँ। यो किनभने एउटा संवेदनशील कुरा हो। सिसी क्यामेरा र तपाईँको चाहिँ यो सडक बत्तीको कुरामा हामी चाहिँ विशेष राखेका छौँ त्यसलाई होइन, गर्दै जाने कुरामा। जस्तो अब हाम्रो त अहिले हर क्षेत्रमा काम गर्नु, स्वास्थ्य क्षेत्रमा 2वटा बर्थिङ सेन्टर चलाएको छौँ अहिले हामीले। 2वटा बर्थिङ सेन्टर गरे गरेर झन्डै झन्डै 100जना त बर्थिङ गराइसक्यौँ हामीले वडा नम्बर 2 र वडा नम्बर 5मा। अब हामी यहाँ चाहिँ मूलपानी 6मा हो एउटा नगर अस्पताल खोल्न चाहिँ अहिले 4 करोडको डिपिआर तयार गरेका छौँ होइन। अब त्यसै गरी नगरपालिका भवनको कुरा छ, तपाईँको चाहिँ कागेश्वरी धामको कुरा छ होइन। अब यो विभिन्न मैले भने नि हामी आफै त डेढामा बसेका छौँ नि त होइन। तपाईँले के सोध्नु पऱ्यो भने यो काठमाडौँ महानगरपालिका जस्तो, किर्तिपुर नगरपालिका जस्तो, मध्यपुर नगरपालिका जस्तो, भक्तपुर नगरपालिका इस्टाब्लिस नगरपालिका त होइन नि। हामी कहाँ अहिले पनि कर्मचारी नभएर अभाव छ, सुन्नुहोस् होइन, आउँछन् कर्मचारी अभाव। अब कहिले समाधान भनेको छ, कहिले के भनेको छ, त्यस कारण आफ्नो हिसाबले हामीले काम गर्न चाहिँ समस्या छ, त्यो छैन। हामी किन हामीले गरेर यसमा त के हुनु पर्यो, स्थानीय सरकार भनेको चाहिँ तपाईँको स्थानीय नगरवासी पनि हो नि, नगरवासीको साथ बिना हामीले केही पनि गर्न सक्दैनौँ, सुन्नुहोस् होइन। उहाँहरूको जुन पार्टीको पनि कुरा हो, सबै नगरवासी पनि सबैले पर्नुभयो होइन। अघि मैले पार्टीको कुरा चाहिँ अहिले हामीले नगर्दा पनि हुन्छ। त्यस कारण हाम्रो नगरपालिका
छोटोमा जवाफ लिइहालौँ। जग्गा अतिक्रमणको कुरा गर्नुभएको थियो, खोलाको पनि अतिक्रमण हुँदै गयो जस्तो।
अब सुन्नुहोस्, अब तपाईँलाई अहिले मैले सुन्नुहोस्, तपाईँलाई म अहिले यी किताब देखाउन सक्छु। कागेश्वरी मनोहर नगरपालिकाको म निर्वाचित भएर जिल्ला समन्वय र भूमि सुधार गरेर हामीले किताबै निकाल्छौँ, कुन कुन जग्गा वडामा कति कति पर्ती। हामीले एक वडा एक पार्क भन्ने सुरु गरेको छौँ। एउटा पार्क यही हो, यो 58 रोपनी जग्गा हो। सुन्नुहोस्, अहिले हामीले नाप्दाखेरि 45 रोपनी जग्गा आयो, 13 रोपनी जग्गा बाटो कहाँ कहाँ परेको थाहा छैन, पूर्जा र फिल्डको कुरा है। अब त्यो टेस्ट गर्दाखेरि भनेपछि 5 नम्बर 6 नम्बर वडामा हामीले एउटा पार्क सुरु गरेका छौँ, 9 नम्बरमा सुरु गरेका छौँ होइन। त्यसै गरी मास्टर गागलतिर गरेका छौँ। अब यो के अरे जग्गा संरक्षण गर्न त त्यहाँको दायित्व हो नि त वडालाई। अब मैले त किताबै निकाल्दैछु, यो त वडामा यो छ, यो किताब छ भने जुन बुक प्रकाशन पहिलो उसमा गरेका छौँ नि त। त्यस कारण त्यो अनुसार चाहिँ वडाले गर्नु पऱ्यो। अमिन हामीले 2जना राखिदिएको छ होइन। अब अहिले प्रति जग्गा कसैले खाँदैन, सुन्नुहोस्, प्रति जग्गा एउटा खायो भने अब कानुन लाग्ने भयो, अर्को खायो भने न पैसा आउँछ न के आउँछ, न बेच्न मिल्छ न के गर्नु, अब उत्पादन छैन। अब कृषिमा उत्पादन गर्नुहोस् भने मैले एउटा नोटिस निकालेको थिएँ, मालपोतको कुरा आयो नि त। एक रोपनी जग्गाको तपाईँको जम्मा 16 रोपनी, 16 रुपियाँ, एक आना 1 रुपियाँ। ल कृषिमा तपाईँ 10 वर्ष राख्नुहोस्, हामी प्रदेश सरकारबाट, सङ्घीय सरकारबाट, स्थानीय सरकारले कृषिमा के के सहयोग गर्न सक्छ भने त्यो पनि आह्वान गरेका छौँ, हामीले नोटिस गरेका छौँ। अनि कृषियोग्य जमिन आउँछ भने हामी त्यसलाई पनि कृषिमा पनि उत्पादन बढाउँ। तर धेरै अघि उपेन्द्रजीले भनेको थिएँ, मैले एउटा कुरो बिर्सेको थिएँ, हामीले उहाँले भनेको कुरो जुन अब नयाँ बस्ती सहरीकरणको लागि हामी जानुपर्छ भनेर गोकर्णेश्वर नगरपालिका र कागेश्वरी मनोहर नगरपालिका र शङ्करापुर नगरपालिका अहिले 5-7 हजार रोपनीको तपाईँको बागमतीदेखि यो तपाईँको चाहिँ शङ्करापुरको वडा नम्बर 9 सम्म त्यो सम्भाव्यता डिपिआर भइसकेको छ। अब त्यसलाई इम्प्लिमेन्ट गर्ने कसरी त कानुन छ नि त। अहिले त हामीले नगरपालिकाले के अथोरिटी छैन भने प्रति जग्गा अथवा व्यक्तिको जग्गा पहिला नगरपालिकाको नाम प्लानिङ गर्दाखेरि, ल्यान्ड पुलिङ गर्दाखेरि चाहिँ त्यो जग्गा आउनु सक्नु पऱ्यो, नगरपालिका नाम आउन सक्नु पऱ्यो। अनि त्यसलाई चाहिँ तपाईँको कति पर्सेन्ट बाटोमा जान्छ, कति पर्सेन्ट के जान्छ, अनि त्यो जग्गा बाटोमा काटेर दिन सकिन्छ होइन। त्यो चाहिँ अहिले अथोरिटी केबिडिएलाई छ, हामीलाई छैन होइन। त्यस कारण अब यो जुन स्मार्ट सिटी त्यो भइहाल्यो होइन, यतापट्टि पनि हामीले सम्भाव्यता अध्ययन गरेका छौँ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर नै आउन लाग्छौँ। प्रश्नहरू लिइहाल्छु म, एकमुष्ट लिन्छु प्रश्न। हात उठेको छ, यताबाट सुरु गरौँ। ढाका टोपी लगाउने दाइ हुनुहुन्छ।
म सूर्यबहादुर केसी, नेपाली काङ्ग्रेसको यो नगर सदस्य पनि हो। अहिले मेयर साहबले अहिले कुरा निकाल्नुभयो जग्गाको, यो यहाँको प्रति जग्गाहरूको चाहिँ सार्वजनिक जग्गाहरू चाहिँ यस्तो यसरी हामीले चाहिँ गरेर यसरी हरायो भने चाहिँ 58 रोपनी 4 आना 2 पैसा स्कुलको नाममा दर्ता भएको जग्गा हो। उहाँले एकचोटि यो आएर चाहिँ यो नापीहरू लिएर आएर तपाईँको सबै उस चाहिँ नापिएर पनि छुट्याइसक्नु भएको छ मलाई जहाँसम्म लाग्छ। तर उहाँले यसको विषयमा अब छुट्याउनु भयो, अब कति कहाँ जग्गा पऱ्यो त्यसको एकिन केही कुरा आएको छैन, त्यो त्यति गुमरामा छ।
यो हामीले देखिरहेको विद्यालयको कुरा गर्दै हुनुहुन्छ।
त्यति गुमरामा छ। अर्को कुरा हाम्रो यो नजिकै हाम्रो गोकर्ण रिसोर्ट छ, त्यो अहिले हाम्रो उसमा आएको छ, नगरपालिकाको भित्रमा आयो भन्छ। त्यहाँले चाहिँ हाम्रो यो पेरिफेरीको मान्छेलाई चाहिँ उसले कति त्यहाँको चाहिँ ऊ चाहिँ दिनुपर्ने छ, हाम्रो त्यो नेपाल सरकारको एउटा उसमै राखेको छ त्यो होइन। त्यसमा पनि अहिलेसम्म त्यो पैसा कहाँ आउँछ, त्यसले कसलाई पैसा दिन्छ त्यो पनि थाहा छैन, त्यो पनि के गर्नु भएको छ त्यो पनि थाहा छैन। अनि उहाँले गोकर्ण रिसोर्टले हाम्रो यहाँकै प्रति जग्गाहरू यो पेरिफेरीको जग्गा चाहिँ यहाँ एउटा बाटो थियो हाम्रो चाहिँ परापूर्वकालदेखि आएको बाटो, त्यो बाटो ब्लक गरिदिएछ। त्यहाँ चाहिँ पर्खाल चाहिँ गएर पार्किङ बनाइदिएछ, एक ठाउँमा उहाँहरूको चाहिँ त्यो क्याटरिङ बनाइदिएछ होइन, क्याफेटेरिया बनाएको छ।
अब त्यो जग्गा त त्यो पुरै हडपेर खाइदिनु भएको छ उहाँहरूले।
हस्, म एकमुष्ट जवाफ लिने भए भएर प्रश्न ख्याल गरिदिनु होला मेयर साहब।
नमस्कार, मेरो नाम पवित्र मगाई लामिछाने, म काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 र म नेपाली काङ्ग्रेस महासमिति सदस्य। जिल्लाले चाहिँ कृषि सेवा केन्द्रहरू चाहिँ नगरपालिकामा गाभेको उसमा हाम्रो लागि जेटिए को हो हामीले त्यो बुझ्न पाएको छैन र जेटिएको काम कर्तव्य के हो त्यो कृषकहरूले भेटेका छन् कि छैन, मैले चाहिँ भेटेको छैन, त्यो भेट्न सकेको छैन। र अर्को पशु जुन हाम्रो पशुपालनहरूको लागि पशुको लागि पनि हाम्रो यहाँ नगरपालिकाबाट हेर्नु परेमा अहिलेसम्म को चाहिँ हाम्रो यो डाक्टर भेटनरी डाक्टर को हुनुहुन्छ र उहाँहरूले हाम्रो कृषकहरूलाई हाम्रो पशुपालकहरूलाई कति सुविधा दिनुभएको छ अहिलेसम्म हामीले त्यो भेटेको छैन र उहाँहरूको काम कर्तव्य के हो त्यसको पनि जानकारी गर्नु पाऊँ भन्ने चाहन्छु।
हस्, म यसको जवाफ लिन्छु। त्योभन्दा अगाडि प्रश्न।
नमस्कार, म केशव घिमिरे, नेपाली काङ्ग्रेस क्रियाशील सदस्य। यहाँ आँखा अगाडि अँध्यारो जस्तो भएछ। हाम्रो यहाँ मेयर साहबले हाम्रो यहाँ चाहिँ धेरै राम्रो सहुलियत गरेर यहाँ सडक बत्ती हाल्नुभएको थियो। 3-4 महिना कति भयो, त्यो 5-7 दिन त राम्रोसित बलेको थियो। अब अहिले उहाँहरू उज्यालोमा आउनुहुन्छ, उज्यालोमा जानुहुन्छ, राति बल्दैन, उहाँहरूलाई थाहा छैन। मैले यहाँ कर्मचारीले थाहा पाउला नि, उहाँले कसैले पनि थाहा पाएनन्। र यसलाई चाहिँ नि अब कसरी हुन्छ, त्यो कि डुप्लिकेट हो कि त्यो सत्य हो कि, एक महिना पनि राम्रो त बलेको छैन। यसलाई चाहिँ नि बल्ने व्यवस्था गरियोस्, मेरो यति मात्रै छ प्रश्न।
हस्, एकदम छोटोमा है प्रश्नहरू।
नमस्कार, म पूजन थापा, वार्ड नम्बर 9, नेपाली काङ्ग्रेस इकाइ सचिव। मेरो प्रश्न छ मेयर साहबलाई,
र यहाँले प्रश्न राख्दाखेरि मैले धेरै नेपाली काङ्ग्रेसको नेता कार्यकर्ताहरू देखेँ। प्रश्न चाहिँ पार्टीगत भन्दा पनि जनताको तर्फबाट राखिदिनु होला।
सुन्नु न, एउटा उहाँलाई मेरो प्रश्न छ, लाउरे चोकदेखि प्रहरी प्रभाग जाने बाटोसम्मको त्यहाँ एउटा ढल फुटेको छ। त्यो ढल फुटेर उसलाई बस्तीलाई नै किन असर परेको छ, त्यहाँ ढल छैन, कहिले हालिन्छ? अनि अर्को प्रश्न छ, ग्यालेक्सी स्कुलले पहिला छुट्याएको 3 रोपनी जग्गा कहाँ छ? अनि
ग्यालेक्सी विद्यालयले छुट्याएको
3 रोपनी छैन जग्गा छुट्याएको छ पहिला, न त्यसपछि अरू चाहिँ उसना अरू चाहिँ न जग्गा उस सनसिटीलाई न उसना अपार्टमेन्टले बेचेको छ, त्यो जग्गा कहाँ छ? र अनि बाटो बढाउने क्रममा के खरे चोकदेखि वीरेन्द्र चोकसम्म बाटो बढाउँदाखेरि स्कुल र आश्रमलाई पिलेर अरूलाई चाहिँ उसना बचाइयो भनेर सबैको जनगुनासो छ। त्यसको होइन कारण चाहिँ न के होला?
हजुर नमस्कार, म विकास केसी, म कागेश्वरी मनोहरा 6मा बस्छु।
अलिक ठुलो स्वरमा राखिदिनु होला।
म ठिक छ। मेरो प्रश्न चाहिँ मेयर साहबलाई छ। मेयर साहबले के प्रश्न छ भने जस्तो अहिले कर्मचारीहरूको कम भयो भन्ने कुरा छ नि, काम गर्नलाई कार्य सम्पादन गर्न असजिलो भयो भन्ने कुराहरू आइरहेछ। जस्तो हिजो नगरपालिका स्थापना भएदेखि जुन कर्मचारीहरूले यहाँ काम गरिरहनु भएको थियो ती कर्मचारीहरूलाई बिना सूचना केही जानकारी नदिकन तजा तजा भन्दै त्यसरी निकाल्यो। त्यस पछाडि यहाँ कार्य सम्पादन गर्न गाह्रो भयो भनेर अहिले जुन कुरा अहिले तपाईँले प्रश्न उठाउनु भएको छ त्यो समय सान्दर्भिक मलाई लागेन। र अर्को एउटा मेरो प्रश्न छ, जस्तो हाम्रो नगरपालिकाभित्र केही क्षेत्रहरू स्मार्ट सिटीमा पर्छ। स्मार्ट सिटीमा परेपछि मालपोत प्रमुख भन्नुहुन्छ तपाईँहरूको यो मेयरले पठाएको सिफारिसको आधारमा कित्ताकाट हुँदैन र तपाईँ भन्नुहुन्छ मैले पठाएको हुन्छ भन्नुहुन्छ। त्यो गर्दाखेरि नै हामी दुविधामा परिरहेको छौँ। अनि अर्को त्यसमा जोडिया समस्या के हो भने जस्तो कुनै व्यवहारिक पक्ष मिलाउनु पर्दाखेरि एक रोपनीबाट 4 आना जग्गा काट्न पऱ्यो भने तपाईँ एक रोपनीको 10 आनाको 10,000को दरले रासो लिनुहुन्छ। त्यो रासो के का लागि? जनतालाई सुख दिनका लागि हो कि जनतालाई अझ पीडामा पार्न? यसको जवाब चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। प्रश्न धेरै भयो, म जवाफ लिन्छु, फेरि प्रश्न लिउँला, यसको जवाफ लिइहालौँ मेयर साहब।
सर्वप्रथम हाम्रो उहाँले उठाएको विद्यालयको कुरा, विद्यालयको जग्गा चाहिँ अब हामीले पूर्जा हेऱ्यौँ होइन, पूर्जा हेरेपछि 58 रोपनी 4 आना छ, त्यसको डिपिआर एउटा बनायौँ। डिपिआर बनाउँदाखेरि फिल्ड तपाईँको 45 रोपनी फिल्ड देख्यो होइन। यसमा यो छ, मन्दिर छ, तपाईँ यो अहिले हाम्रो वडा कार्यालय बनाए भवन सबै गरेर विभिन्न ठाउँमा, अब कोही यो बाटो पनि यसमै पर्छ, त्यो अगाडिको बाटो पनि पर्छ, विभिन्न ठाउँमा बाटो पर्छ। अब रह्यो घरको कुराहरू होइन, त्यो हामीले डिटेल नापेको छैन। अहिले हामी यहाँ चाहिँ यसको एक्ज्याक्ट फिगर कति हो भन्ने कुरा आयो। यसमा अहिले हामीले 11 रोपनी स्कुललाई, 16 रोपनी फुटबल ग्राउन्डलाई पनि नबिगार्ने र बाँकी 13 रोपनी उतापट्टि एक साइडमा नगरपालिका भवन बनाउने, कमर्सियल भवन बनाउने 50 लाखको डिपिआर पनि भएर सोइल टेस्ट पनि भइसकेको छ। र अर्को त्यहाँ चाहिँ पब्लिक टोयलेट बनाउने र पार्किङको लागि गर्नु होइन। यो कागेश्वरी मनोहरा नगरपालिकाको सबैभन्दा चाहिँ तपाईँको यो सेन्टर हो, डाँची, साबिक डाँची गाविस र यसलाई हामीले सेन्टर भनिसकेपछि सेन्टरको रूपमा विकास गर्नु पर्यो। भोलि हामीले नगरपालिका भवन कहीँ बनाउनु लाउनु सक्दैन, यिनै बनाउनु। त्यस कारण जग्गा नबेचिसकेपछि हामीले स्कुलसँग लिजमा कुरा गरेका छौँ, 30 वर्षको लिजमा। हुन त अब अहिले स्थानीय सरकार सञ्चालनले स्कुलको सम्पत्ति पनि नगरपालिकाले संरक्षण गर्नुपर्ने होइन, सक्न सक्छ, बनाउन सक्छ, तैपनि त्यो पनि हामीले एउटा चाहिँ सम्झौता गरेर त्यहाँ बनाउने सहमति यहाँको स्थानीय बासिन्दा सबैले राखेर गरेका छौँ।
र अब यो जग्गाको कुरा हो, यो जुन गोकर्ण रिसोर्टको कुरा, गोकर्ण रिसोर्ट भर्खर त हामी कहाँ आइपुग्यो भनेर भने होइन, यसको चाहिँ नेपाल ट्रस्टमा जान्छ यसको पैसा। यो गोकर्ण रिसोर्ट जुन चलेको छ त्यो यसको ट्रस्टमा जान्छ। अब ट्रस्टमा हामीले पाउने पैसा माग्दाखेरि उहाँले कार्यविधि बनाइसकेपछि पाउनुहुन्छ भन्नुभएको छ होइन। अब त्यो बाटो मिचेको भन्ने कुरा चाहिँ उसैको अहिले लथालिङ्ग छ, गोकर्णको आफ्नै अभिविगत छ, कम्पाउन्ड लाउन सकेको छैन, उहाँहरूको कार्यविधि छैन, पैसा आम्दानी हुन्छ, खर्च गर्न पाउनुहुन्न होइन। त्यो तपाईँलाई सब थाहा भएको कुरा हो। र अर्को कुरा यहाँ अरू कुरा उठाएको थियो कर्मचारी कृषिको कुरा त यहाँ के सुन्नु, कृषि शाखा छ, पशु शाखा छ, पशु शाखा उहाँको वडा नम्बर 6 मै पनि छ, त्यहाँ देवचन्द्रजी उनको काम गर्नु पनि हुन्छ।
कृषिको कुरा नि उठाएको छ यहाँ, भेटनरीहरू देखिँदैन,
अर्को रामबहादुर देउजा यहाँ अधिकृत पनि हुनुहुन्छ। अब होइन कार्यालय हामीले देख्ने होइन, हामीले त तपाईँको पशु शाखाबाट तपाईँको चाहिँ यो मासु पसललाई अब्जर्भेसन गर्ने, खोरेतको के अरे सुई लगाउने, बाख्राहरूको चाहिँ जुन चाहिँ इन्जेक्सनहरू दिनेदेखि लिएर सबै काम उहाँले गर्नुभएको छ।
तर त्यहाँ हुनुहुन्छ कार्यालयमा बस्नुहुन्न कि क्या हो? त्यसमा उहाँले नदेखे भनेपछि उहाँले चिन्नु भएन भनेपछि कार्यालयमा हुनुहुन्छ कि हुनुहुन्न?
अब कतिपय त हामी कहाँ खर्च हुन्छ नि, तपाईँको चाहिँ अब चाहिँ के कृत्रिम गर्भाधान गराउनेदेखि लिएर सबै काम गर्नुहुन्छ। अहिले पनि नोटिस निकालिसकेको छ, यो शुल्क लाग्छ भन्ने गर्छ। अब कृषिको कुरामा हामीले आलुको बिउ यस्ता यस्ता ग्रुप बनाएको छ, तपाईँको कृषि समूह भनेर बनाएको छ, त्यो समूह यहाँ आउनुपर्छ। त्यो समूहमा चाहिँ हामीले मल बिउहरू दिँदाखेरि 50% बेहोर्ने भनौँ न, अब मल बिउ भन्दा पनि बिउ, धानको बिउ, आलुको बिउहरू यसमा गरेका छौँ। र सिँचाइको लागि कति ठाउँमा चाहिँ अब यहाँ सिँचाइ कुलो त छैन, काहीँ कुलो छ, काहीँ चाहिँ बोरिङ गरेर पनि गरेका छौँ होइन। कृषिमा त्यो हिसाबले काम गरिरहेको छ। यहाँ कर्मचारीको कुरा आयो, कर्मचारी हामी कहाँ समाजमा 26 जना कर्मचारी आउनुभयो। सुन्नुहोस्, मैले यहाँ कर्मचारी अभाव भनेर नपुगेका क्वान्टिटी पुग्ने कर्मचारीबाट तपाईँको अब काठमाडौँ भनेपछि कस्तो छ भन्नु होला, सिनियर चाहिँ कर्मचारी यहाँ पर्ने, सिनियरमा रिटायर हुन लागेको होइन, अथवा चाहिँ पुरानो चाहिँ जेनेरेसनको मान्छे पर्ने, त्यस कारण त्योबाट काम चलाउनु अलिकति गाह्रो भएको भन्ने कुरा हो क्या। अब त्यो पनि चलेकै छैन भन्ने कुरा त होइन होइन। र हामीले चाहिँ करारमा राख्ने हो कर्मचारी, करारमा हामीले राखेको कर्मचारी तपाईँको करार म्याद तोड्नलाई कुनै नोटिस गर्नु पर्दैन। अब कतिपय अख्तियारमा परेर पनि निकाल्न पर्ने भन्ने आएका छन् होइन, त्यो विभिन्न कुरा हुन्छ। अब यो घर नक्साको बारेमा मान्छेलाई अब अहिले तपाईँ सतर्कता केन्द्र जाने, अख्तियारमा जाने, त्यो पनि हामीले लिइरहेका छौँ होइन। अब कुनै राम्रो काम गरेर नै आउँछ, चित्त पनि दुख्छ होइन, जानु स्वाभाविक, हामी त्यसमा डराएको पनि होइन, त्यसको जवाब हामी दिन्छौँ। अब मैले यहाँ अरू कुरा चाहिँ भन्दाखेरि
अर्को बत्तीको कुरा आएको थियो मेयर साहब, बत्ती चाहिँ यो पुरानो बत्ती ल्याएर हालिदिनु भयो कि नयाँ नै थियो यो बल्दैन भन्ने कुरा?
बत्ती तपाईँले अहिले हामीले 400-500 बत्ती यो ट्रायलमा हालेको हो होइन। यो कस्तो भने तपाईँ एउटा सोलर हाल्दाखेरि, अहिले हामी सोलर हाल्दैनौँ, एउटा सोलर हाल्दाखेरि सांसद कोषमा यहाँ पहिला पहिला खुब सोलर हाल्यो, एउटा सोलर 80देखि 1 लाखसम्म पर्छ। मै आएपछि 89 लाखको चाहिँ सोलर हाले हो। यहाँ चाहिँ फ्रिज हुन लागेको छ होइन, बजेट म निर्वाचित भएर चाहिँ ठेकेदारले ल्याएर गरेर यो 89वटा हामीले हाल्यौँ वडा नम्बर 1, 2, 3मा। त्यो सोलर प्यानल, त्यसको ब्याट्री, त्यसको के के नमिले त्यो नबल्ने। अहिले नयाँ प्रविधि आएको विद्युत प्राधिकरणबाट स्वीकृति दिएर 5000मा एउटा बत्ती बल्छ, त्यो तपाईँको सेन्सर लाइट हो, आफै बल्छ आफै निप्छ। अहिले उहाँले भनेको कुरा सही कुरा हो, म चाहिँ अब त्यही त रिपोर्टिङ हुनु पऱ्यो भन्ने कुरा नि, त्यो त अब आज उहाँले यहाँ भन्नुभयो। अब यहाँ त नगरपालिका नजिकमा जिम्मेवार मान्छेहरू पहिला आएर भनिदिए पनि हुन्थ्यो होइन, वडा यहीँ छ, वडा कार्यालय 5को फेरि यहीँ छ, त्यो भएको होला। किन कतिपय ठाउँमा चाहिँ बोलेको छ, कतिपय ठाउँमा त्यो चाहिँ हामी ट्रायलमा गर्दैछौँ बत्ती।
फेरि कोठाभित्र भनेको कुराहरूलाई तपाईँले सिरियसली नै नलिने कि, यस्तै फोरममा भनिदियो भने चाहिँ अलिकति गहन रूपमा लिने।
होइन तपाईँले एउटा कुरा के भने यो निर्वाचित जनप्रतिनिधि कुनै लोकसेवा पास गरेर आएको कर्मचारी होइन, हामी फेरि 5 वर्षपछि जनतामा जानुपर्छ। हेर्नु, हामी यहाँ कुनै कर अधिकृत पनि होइन,
खै ठिक छ, यो बत्तीको जुन ट्रायल गर्नुभएको थियो ट्रायलमा चाहिँ फेल हुनुभयो तपाईँहरू होइन?
ठिक छ, ट्रायल फेल भएको छैन। हामीले त अहिलेको पालि 15 करोड बजेट सिलिङ दिँदाखेरि प्रत्येक वडा अध्यक्षलाई 10% रकम त्यसमा राख्नु, उज्यालो नगर भनेर भनेको छौँ। 15 करोडको त 1 करोड 50 लाख भयो नि त, 15 करोड सिलिङमा। आफ्नो अनुसार 2 करोड पाउने चाहिँ वडाले 20 लाख राख्ला, 1 करोड पाउनेले 10 लाख राख्ला होइन। त्यो हिसाबले त हामीले समानुपातिक व्यवहार गरेका छौँ।
ठिक छ मेयर साहब, हामी कार्यक्रमको अन्तिममा छौँ, प्रश्न म लिइहाल्छु, यता अघि हात उठेको छ।
मेरो नाम चाहिँ बागवीर लामा, कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 1 गागलको डाँडो शिवपुरी डाँडोमा बस्छु म। मेरो विषय चाहिँ मेयर साहबलाई प्रश्न, जस्तै अहिले त्यो स्कुल जुन यो 2075 सालको एसईई परीक्षामा 20 जनाले एसईई दिएकोमा जम्मा 3 जनाले पास गरेर 3 जनाले मात्रै होटल म्यानेजमेन्ट पढ्न पाउने अवस्था छ, अरूले अरू विषय लिएर पढ्न पाउने अवस्था छैन। त्यो विषयमा म मेयर साहबलाई चाहिँ प्रश्न गर्दछु।
हस् हस्, यसको नि जवाफ लिन्छु। यता हात उठेको छ अघि देखेँ।
म हरिभक्त पुरासैनी, कागेश्वरी मनारा 8 मा बस्छु। मेरो चाहिँ मेयर साहबलाई प्रश्न के छ भने, अघि उहाँले विकास निर्माणको क्रममा म आएपछि धेरै कुराहरू भएका छन्, म च्यालेन्ज गरेर भन्न सक्छु भनेर भन्नुभयो। यसै क्रममा ठेक्का लागेर पनि 6 महिनाभित्र सक्नुपर्ने काम लगभग 1.5 वर्षसम्म पनि कम्प्लिट नभएको चाहिँ तपाईँको चाहिँ हाम्रो कागेश्वरी मनारा वडा नम्बर 8 को चाहिँ चिप्ले गौडादेखि तपाईँको तेजबिना स्कुलसम्म जाने जुन बाटो छ, ठेकेदार नियुक्त भएर टेन्डर प्रक्रियाबाट टुङ्गेर पनि 6 महिनामा पुरा हुनुपर्ने काम आज लगभग 1.5 वर्षको हाराहारीमा पुग्दाखेरि पनि काम त्यही पर्सेन्ट पनि भएको अवस्था छैन। त्यहाँ ग्राभेल अलिअलि छर्ने काम बाहेक केही पनि भएको छैन। यसलाई हामी चाहिँ यो अब मेयर साहबबाट भएको चमत्कारिक काम भन्ने कि अथवा यो के हो, उहाँसँग जवाफ माग्न चाहन्छु। त्यस्तै अर्को प्रश्न छ, अहिले हाम्रो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 र 9 मा चाहिँ जग्गा प्लानिङ चाहिँ व्यापक रूपमा भइरहेको छ, किनभने हाम्रो एउटा बस्ती विकासको क्रममा रहेको प्लटिङ गर्ने काम व्यापक रूपमा भइरहेको छ।
भनेको प्लटिङ गर्ने काम भइरहेको छ।
हाम्रो बस्ती विकासको क्रममा रहेको सायद नगरपालिकाको वडा भएर पनि होला, त्यहाँ चाहिँ अनधिकृत रूपमा चाहिँ प्लानिङहरू भइरहेका छन्, जुन प्लानिङहरू सरकारी मापदण्ड अहिले जुन नेपाल सरकारले तोकेको मापदण्ड अनुसारका छैनन्। खरेमा ढल हालेर बाटो बनाइएको छ, 5% ओपन स्पेस नराखिकन अहिले चाहिँ प्लानिङ गर्ने अनुमति पाइँदैन, 20 फिटे बाटो नभइकन चाहिँ प्लानिङ गर्ने अनुमति पाइँदैन। त्यहाँ अधिकांश बाटोहरू चाहिँ खरेलाई आधार मानेर पुरेर बनाइएको छ। खरेलाई आधार मानेर पुरेर बनाइएको बाटोमा भोलि अहिले काठमाडौँको अवस्था हामीले अस्ति भर्खरको बर्खामा बेहोर्यौँ, भोलि के होला, भटाभट नगरपालिकाबाट चाहिँ घर बाटोको सिफारिस दिँदै कित्ता काट भएर जग्गा पास भएको अवस्था छ। त्यसतर्फ चाहिँ म नगरपालिकालाई चाहिँ यसमा चाहिँ के हो हाम्रो कार्यविधि?
हस् हस्, धेरै धन्यवाद। अब म जवाफ लिइहाल्छु मेयर साहब।
पहिला म यो बाटोकै बाटो दिन्छु। अहिले हरिभक्त भाइले भनेको जस्तो कागेश्वरी मनोहरा नगरपालिका सबैभन्दा पहिला टेन्डर गरेको चिप्ले गौँडाको त्यो धेरै बाटो पनि छैन, त्यो चाहिँ लोएस्टमा गएको ठेकदार थियो। त्यो 500-600 मिटर बाटो छ, त्यो अहिले पिच हुन मात्रै बाँकी छ, बर्खायामले पिच हुन नसकेको एउटा कुरो
ठेकदार चाहिँ तपाईँकै सम्पर्कमा छन्?
छन् काम गरिराखेको छन्, काम गरेर हिजो पनि एउटा मङ्गल चाहिँ त्यहाँ बनाएको थियो, त्यो मङ्गल चाहिँ बनेन भने भोलि चाहिँ त्यहाँ केही घटना घट्यो भने मैले हिजो पनि उसलाई कुरा गरेको छु, ठेकदार सम्पर्कमा छन्। तर हामीले चाहिँ त्यो जुन चाहिँ अनि त्यसै गरी वडा नम्बर 7 को उकालो दुईवटा चाहिँ एउटै ठेकदारले पारेको, त्यो काम नगरेको म स्वीकार्छु, त्यो काम हुँदैछ, काम हिँड्नै नहुने त्यो खालको होइन। तपाईँको फाइनल त्यो चाहिँ त्यो पिच गर्ने चरणमा चाहिँ रोकिएको हो, एउटा कुरो त्यो भयो। अब एयरपोर्टको बाटो पशुपति विकास कोषले रोकेको हो, त्यसमा सबैभन्दा हामी गएको हो। त्यो तपाईँको युनेस्को उसमा चाहिँ सर्वोच्च अदालतबाट निर्णय भएर त्यो बाटो चाहिँ बन्द गर्नुपर्छ, त्यसको वैकल्पिक बाटो हुनेछ। त्यसको वैकल्पिक बाटो भनेको अहिले सूचना विभाग तपाईँले देख्नुभएको छ, सूचना विभागबाट चाहिँ त्यो अहिले हाम्रो चाहिँ त्यो के अरे गल्फ कोर्स निस्किने बाटो एउटा छ, त्यसमा हामी पहल गर्दैछौँ। किनभने म आफै पनि त्यो बाटो पशुपति विकास कोषको सदस्य सचिवले लाउँथेँ, म आफै एक्लै मेयर पनि त्यहाँ डोजर खोजेर खालो पुर्न गएको थिएँ। भोलिपल्ट मैले त्यसको मुद्दाको परेको छ मानहानीमा हाल्छु भने मैले त्यसको मुद्दाको ऊ हेरेँ, त्यो स्थलगत निरीक्षण गरेर त्यसलाई विधिवत रूपमा चाहिँ अहिले बन्द गरिएको हो होइन। त्यसको विकल्प खोज्नु, त्यसको टेन्डर पनि जिउको त्यौँ छ, एउटा कुरो त्यो भयो होइन। र अर्को कुरो यहाँ चाहिँ जुन गागलको 1 नम्बरको कुरा है, हाम्रो धनबहादुर सर पनि हुनुहुन्छ, तर 1 नम्बरको चाहिँ त्यो हाम्रो जुन चाहिँ गागलको चाहिँ छ बाल के अरे बाल उद्धार, त्यो विद्यालय चाहिँ त्यहीँकै तामाङ बस्तीहरू पढ्ने हो। त्यो क्वालिटी त अहिले मैले त्यो 3 जना 4 जना फेल भएर पढाइ त्यहाँ राम्रो थियो। अब उहाँले अहिले के कुरा भन्नुभयो होइन, त्यो स्कुलमा म धेरै पटक गइसकेँ, ठिक छ।
71 सालमा डिस्टिङसनसम्म ल्याएको स्टुडेन्टको त्यो परिणाम अहिले चाहिँ जेरो अवस्थामा पुग्यो।
अहिले पनि त्यहाँ त्यो स्कुलको नारे फेल हुन नपाइने भन्ने थियो। अब सुन्नु है, अब अहिले उहाँले 3 जना मात्रै पास हुनुभयो, अरू फेल हुनु भने पुनः चाहिँ हुन त फेल त हुँदैन, अहिले डिस्टिङसनको के आएको होला होइन, फेल हुने त चलन छैन डिस्टिङसनमा
विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चाहिँ को ल्याउँदै हुनुहुन्छ? उहाँको आशंका छ त्यसमा।
होइन। त्यहाँको हामीले अहिले पठाइसकेको छ, मलाई नाम एक्ज्याक्ट आएन त्यसमा होइन, त्यो पत्रमा चाहिँ शिक्षा शाखाबाट पठाइसकेको छ। एउटा सिद्धि गणेशमा बाँकी छ, सिद्धि गणेशमा पनि हामी तत्काल यही महिनामा पठाउँदैछौँ। त्यो सिद्धि गणेशमा चाहिँ अलिकति त्यहाँ त्यस्तै परेर भनौँ न, त्यो कारण किन यहाँ सबै भन्नु परेन होइन। अरू
ठिक छ, उहाँकै प्रश्नमा अलिकति केन्द्रित हौँ। उहाँले वाइसिएल मार्ग भन्दै हुनुहुन्थ्यो, तपाईँहरूले पनि त्यसलाई वाइसिएल मार्गै भनेर चिन्नुहुन्छ अथवा बोल्नुहुन्छ, त्यो के छ? र अर्को कुरा त्यो बाटो चाहिँ किन बन्न सकेन त?
होइन, यो अब खन्ने बेला हामी सबैजना गएको सुन्नुहोस्, बाटो खोल्ने बेलामा होइन, त्यो एउटा चाहिँ तपाईँको अब हाम्रो चाहिँ राष्ट्र हुनुहोस् है, तपाईँको एउटा चाहिँ माथिल्लो निकायले
पहिले यो जवाफ दिनुहोस्, त्यो बाटोलाई वाइसिएल मार्गै भनेर बोलाइन्छ?
होइन, पछि अब मान्छेले नामाकरण गर्दा गरिदिए वाइसेल मार्ग। म आफै पनि गएको थिएँ, 2-2 हजार पैसा पनि उठाएको थियो। म गाउँ विकास समितिको चाहिँ अध्यक्ष नभए तापनि गाउँ विकास समितिबाट त्यो डोजर हाल्नलाई त्यो डोजर खन्न तेल पनि दिएको थियो होइन। अब त्यो बेला हाम्रा वाइसेलका सक्रिय भए वाइसेल मार्ग राखे, त्यो वाइसेल मार्गै भन्ने चाहिँ भनेको थियो होइन। वाइसेल मार्ग भएको कारणले बन्द भएको होइन, त्यो चाहिँ विश्व सम्पदा सूचीमा परेको भएर। अनि यहाँ अहिले कुरा आएको थियो अर्को जग्गाको कित्ता काट अहिले भर्खर हामीलाई आएको हो। कित्ता काटको हामीले कार्यविधि बनाएका छौँ, धेरै ठाउँमा कार्यविधि हेऱ्यौँ होइन। कार्यविधि हेर्दाखेरि अहिले के छ भने तपाईँको 20 रोपनीभन्दा तल हामी सबै नगर विकासलाई पठाउँछौँ, उपत्यका प्राधिकरणलाई पठाउँछौँ। उपत्यका प्राधिकरणले चाहिँ तपाईँको त्यो सबै गर्न सक्ने, प्रति जग्गा दर्ता गर्न सक्ने, कहाँ के राख्न सक्ने, हामीले त्यो केही पनि गर्न सक्दैनौँ। अहिले हामी कहाँ त्यस्तो खालको अहिले हरिभक्त भाइले भनेको जस्तो त्यो खालको छैन। हामी कहाँ सिफारिनाको 5 रोपनीभन्दा माथि चाहिँ हाम्रो चाहिँ एउटा बोर्ड छ, त्यसमा चाहिँ नापी मालपोतको पनि कर्मचारी रहेको हाम्रो एउटा चाहिँ समिति छ। त्यो समितिले पास गरेर 5 रोपनी तल कोही 1 रोपनी 1.5 रोपनी जुन आउँछ त्यसलाई कित्ता काट गर्नु भन्छ। तैपनि हामीले यो स्मार्ट सिटीले नरोकेको ठाउँमा हाम्रो चल्छ है। त्यो पनि अब कतिपय चाहिँ यो स्मार्ट सिटीमा परेको चाहिँ हामीले उपत्यका प्राधिकरणलाई लेखिदिएपछि मात्रै उताबाट आएपछि मात्रै कित्ता काट हुन्छ।
म आफ्नो भनाइहरू टुङ्ग्याउँछु र
र यस सँगसँगै हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। आदरणीय दर्शकवृन्द, यो हो स्थानीय सरकारको छैठौँ अङ्क। हामीले काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाको यो प्राङ्गणमा आएर छायाङ्कन गऱ्यौँ। अतिथिद्वय दुवैजनालाई धेरै धेरै धन्यवाद। यस कार्यक्रममा सहभागी हुन आउनुभएका 60 जनाभन्दा बढी सर्वसाधारणलाई पनि धेरै धेरै धन्यवाद। हामीले यो कार्यक्रमको अर्को अङ्क अर्को स्थानीय तहमा पुगेर छायाङ्कन गर्नेछौँ र त्यहाँको विकास निर्माणको विषयलाई पनि उठाउनेछौँ। आजलाई स्थानीय सरकारको यो अङ्क यहीँ सकिन्छ। अर्को अङ्कसम्मको लागि यो स्थानीय सरकारको यो युनिटलाई बिदा दिनुहोस्। नमस्कार।